हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज मसँग यहाँ रहेको छ यो पर्चुलुकाको प्लान्टहरू। यो प्लान्टलाई चाहिँ मैले यसरी रोपेकी छु कि यसरी टावर जस्तो गराएर रोपेकी छु। मैले यो प्लान्टलाई चाहिँ लास्ट इयर पनि यसरी नै रोपेकी थिएँ। 3 वर्षदेखि नै मैले यो पाइपमा यसरी यो प्लान्टहरू रोपेकी छु। एकदमै मजासँग फुलहरू फुल्ने गर्छ कि पछि हामीले यो प्लान्टहरू रोपिसकेपछि यसलाई पिन्चिङ गऱ्यौँ भने एकदमै बुस्सी हुन्छ। यो पिन्चिङ गर्ने पनि बेला भएको छ। पिन्चिङ भन्नाले यसरी के माथि माथिको हाँगाहरू चुटाएर फाल्यौँ भने चाहिँ तलबाट नयाँ ब्रान्चहरू निकाल्छ यसले, अनि एकदमै बुस्सी भएर मजासँग फुलहरू फुल्ने गर्छ। मैले यो प्लान्टलाई चाहिँ यसरी यो टावर जस्तोमा चाहिँ रोपेर सकिसकेँ। आज फेरि मैले यो प्लान्टलाई चाहिँ दुईटा फरक तरिकाबाट रोप्न जाँदैछु। पर्चुलुकाको प्लान्टहरूलाई चाहिँ हामीले फरक फरक तरिकाले रोप्न सकिन्छ। यो प्लान्ट चाहिँ सानो सानो भाँडामा पनि मजासँग फुलहरू चाहिँ फुल्ने गर्छ। मैले चाहिँ आज फरक तरिकाबाट रोप्न जाँदैछु। यो रोपेको भिडियो तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब मैले यो प्लान्टहरूलाई कसरी र कस्तो पटमा ग्रो गर्दैछु सबै तपाईँहरूलाई देखाउँदै जानेछु। अब भिडियो सुरु गरौँ है त। यो पर्चुलुकाको फुललाई चाहिँ हामीले अरू धेरै नामहरूले पनि चिन्ने गरिन्छ। घडी फुल, मस रोज अनि 12 बजे फुल भनेर पनि चिन्ने गरिन्छ नि त। सबैले चाहिँ यो फुललाई चाहिँ रोपी पनि सक्नुभयो होला। यो फुलको चाहिँ हामीले धेरै नै कलर भेराइटी पनि पाउन सकिन्छ। मसँग पनि 3वटा कलरमा चाहिँ रहेको छ, व्हाइट, पिङ्क अनि व्हाइट पिङ्क मिक्स भएको फुल फुलेको थियो कि लास्ट इयर। मैले अब यो पर्चुलुकाको प्लान्टहरूलाई चाहिँ यस्तो पटमा रोप्न जाँदैछु। मसँग एउटा चाहिँ यस्तो चारपाटे खाले पट छ, अर्को फेरि गोलो, तर त्यति साह्रै गहिरो छैन, फराकिलो खाले छ, त्यसमा नै रोप्न जाँदैछु। यो रोप्नको लागि चाहिँ मैले यस्तो तारको पनि युज गर्दैछु कि साथीहरू। अब यसमा मैले कसरी प्लान्टहरू रोप्छु सबै तपाईँहरूलाई देखाउँदै जानेछु। भिडियोहरू चाहिँ स्किप नगरिकन हेर्नु होला है त। यो प्लान्टहरू रोप्नको लागि माटो मिक्सचर चाहिँ मैले पहिला नै रेडी गरिसकेकी छु। यसमा चाहिँ मैले 2 भाग बारीको माटो, 1 भाग चाहिँ पत्करको मल पनि राखेकी छु अनि थोरै गोबर मललाई पनि मैले यसमा मिक्स गरेँ। अनि निमखलीको धुलो, फङ्गिसाइडको धुलो र पिनाको धुलो, थोरै पिनाको धुलो मिक्स गरेर माटो मिक्सचर चाहिँ मैले पहिला नै रेडी गरेर राखिसकेकी छु। एकदमै राम्रो भुरभुराउँदो माटो छ। हामीले जुनसुकै प्लान्टहरू रोप्दा पनि एकदमै वेल ड्रेन खाले सोइल मिक्सचर चाहिँ बनाउनु पर्ने हुन्छ। मैले पनि यसको लागि वेल ड्रेन खालको माटो चाहिँ तयार पारेर सकिसकेँ साथीहरू। अब प्लान्ट रोपौँ है त। मैले कस्तो खाले प्लान्ट रोप्छु भनेर पनि देखाउँछु है त। मसँग चाहिँ प्लान्ट मैले यसरी यो पोली ब्यागमा चाहिँ पहिला नै यसरी तयार गरेर राखिसकेकी छु। मैले यसलाई चाहिँ अलि अगाडि नै कटिङहरू यसमा सारेकी थिएँ। अनि मलाई यो प्लान्ट चाहिँ अलिकति ठुलो लामो खाले चाहिने भएको भएर चाहिँ मैले पहिला नै कटिङहरू चाहिँ सारेर राखेकी थिएँ। अब यसलाई ब्यागबाट यो सबै प्लान्टहरूलाई निकाल्छु अनि मात्रै यसमा रिपोर्ट गर्छु। मैले कटिङ सार्ने होइन कि मैले यो ठुलो नै प्लान्टहरू चाहिँ त्यसमा रोप्दैछु कि अहिले। मैले चाहिँ यसरी निकालेँ। अब एउटा एउटा गरेर निकाल्छु यसलाई। यो प्लान्टलाई चाहिँ हामीले धेरै नै तरिकाबाट रोप्न सकिन्छ कि सानो सानो पटमा पनि हामीले यसलाई ग्रो गरेर राम्रोसँग नै फुलाउन सकिन्छ। अनि डिफ्रेन्ट वेजबाट चाहिँ हामीले यो प्लान्टहरूलाई चाहिँ फुलाउन सकिन्छ। मैले पनि लास्ट इयरदेखि थरी थरी पटमा चाहिँ थरी थरी तरिकाबाट रोपेर चाहिँ फुलहरू फुलाइरहेकी छु। एकदमै राम्रोसँग फुल्छ कि यसमा चाहिँ फुलहरू गर्मीमा फुल्ने बेस्ट फुल हो नि त यो। त्यसैले मैले यसरी प्लान्टलाई चाहिँ छुट्याएर सकिसकेँ। अब मैले सुरुमा चाहिँ यो पटमा प्लान्ट रोप्दैछु साथीहरू। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग नै छ। हामीले जुनसुकै प्लान्टहरू रोप्दा पनि पटको ड्यानेज होल छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ कि पानी जाने होल। यसमा पनि मैले ठुलो नै पानी जाने होल बनाएकी छु। साइड साइडमा पनि छ कि होल चाहिँ। यो पुरानो नै पट हो। यसमा भएको फुललाई चाहिँ निकालेर फालेँ। जाडोमा फुल्ने फुल रोपेकी थिएँ मैले यसमा, त्यो पट नै युज गर्दैछु। अब माटो फिल गर्दै प्लान्टहरू रोपौँ है त। मैले यसरी थोरै मात्रै माटो चाहिँ यसमा फिल गरेँ। अब मैले यसमा चाहिँ यो तारको युज गरेर प्लान्ट रोप्दैछु। यो तारलाई चाहिँ पटको बिच भागमा पर्ने गरी यसरी राखेर फेरि साइड साइडबाट माटो फिल गर्दै प्लान्टहरू चाहिँ रोप्नुपर्ने हुन्छ। पहिला मैले यो तारलाई चाहिँ माटो फिल गर्दै अडाउँछु।
अनि त्यसपछि मात्रै प्लान्टहरू रोप्दैछु। लास्ट इयर पनि मैले यसरी नै यही तारमा चाहिँ रोपेकी थिएँ, एकदमै राम्रोसँग फुलहरू फुलेको थियो कि। यसरी मैले यो पटमा चाहिँ यो तारलाई अडाएर सकिसकेँ। लास्ट इयर चाहिँ मैले अलि फराकिलो पटमा रोपेकी थिएँ, अहिले चाहिँ अलिकति सानो भयो कि यो पट, तार चाहिँ अलिकति अग्लो जस्तो देखिएको छ। अब प्लान्ट रोपौँ है त। अब यो एउटा प्लान्ट लिएँ मैले, अनि यसलाई चाहिँ यो तारको साइडतिर रोप्ने यसरी। यो एउटा प्लान्टलाई चाहिँ मैले यो साइडमा रोपेँ। अहिले पछि चाहिँ यसलाई बाँध्नु पर्ने हुन्छ। अब फेरि अर्कोतिर पनि मैले यसरी नै अर्को प्लान्टलाई रोप्छु। यो त झन् यति धेरै बुस्सी पनि भएको रहेछ कि दुईटा प्लान्ट हो कि जस्तो लागेको थियो, तर एउटै रहेछ साथीहरू। एउटैलाई चाहिँ मैले यसमा नै रोप्छु। जति धेरै बुस्सी भयो उति धेरै फुलहरू फुल्ने गर्छ नि त। फुल फुल्नेमा चाहिँ हामीले जति धेरै ब्रान्च बनाउन सक्यौँ त्यति नै धेरै फुलहरू फुल्ने गर्छ। त्यसैले अब यो सबैलाई चाहिँ मैले यसमा रोपेँ। अब रोपेर हामीले यसलाई चाहिँ यहाँ बाँध्नु पर्ने हुन्छ। अनि यसरी बाँधेर यहाँ फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ कि। यसलाई चाहिँ मैले यसमा रोपेर सकेँ। अब यसै गरी अर्को प्लान्टलाई पनि रोपिसकेपछि मात्रै मैले यिनीहरूलाई चाहिँ बाँध्ने छु। अर्को फेरि मसँग यस्तो चारपाटे खाले पट छ। यसको लागि चाहिँ मसँग तार यस्तो छ कि साथीहरू, हेर्नु न। यसलाई चाहिँ यसको बिच भागमा पर्ने गरी यसरी राख्ने, फेरि अघिको जस्तै साइड साइडबाट माटो फिल गरेर त्यसपछि मात्रै हामीले प्लान्टहरू रोप्न सकिन्छ। यो पटमा पनि माटो चाहिँ मैले फिल गरेर सकिसकेँ। यो पटमा चाहिँ मैले यसरी छुट्याएर यो तलको तलको ब्रान्चहरूलाई पनि यसरी फाल्छु अनि मात्रै यसमा रोप्दैछु। मैले यसरी यो पटमा चाहिँ 3वटा प्लान्ट रोपेँ साथीहरू। यसमा चाहिँ फुल पनि फुल्न सुरु भइसकेको छ, तर मैले अहिले नै यसलाई फुल चाहिँ फुल्न दिन्न, चुटाएर फाल्छु। यसलाई अझै बुस्सी बनाउनु पर्ने हुन्छ नि त राम्रोसँग फुलहरू फुलाउनको लागि। मैले यसरी यो दुईवटा प्लान्टहरूलाई चाहिँ रोपेर सकिसकेँ। अब यसलाई चाहिँ एकदमै मिलाएर हामीले यो तारहरूमा चाहिँ बाँध्नु पर्ने हुन्छ। मैले पनि अब यो सबैलाई चाहिँ एकदमै मिलाएर यसरी बाँध्दैछु। पहिला चाहिँ मैले यो अलिकति यताउता हल्ले जस्तो लाग्यो, एउटा स्टिक राखेर चाहिँ सुरुमा यो तारलाई बाँध्छु अनि त्यसपछि प्लान्टहरूलाई पनि बाँध्दै जान्छु। अलिकति हल्ले जस्तो लाग्यो कि मलाई यसलाई, यससँग बाँध्यो भने चाहिँ हल्लिँदैन, त्यसैले चाहिँ यसरी बाँध्दैछु। यो बाँध्नको लागि चाहिँ तपाईहरुसँग जे एभाइलेबल छ त्यसैले बाँध्दा हुन्छ। मसँग चाहिँ यस्तो प्लास्टिकको रसी थियो, त्यसलाई नै सानो सानो टुक्रामा काटेर यसरी बाँध्दैछु। अब हामीले यो प्लान्टहरूलाई पनि यसरी लिगेर एकदमै मिलाएर बाँध्नु पर्ने हुन्छ। अब हामीले यो प्लान्टलाई चाहिँ यहाँ माथि पुर्याएर यसरी फिरारेर फुलाउने हो नि त, त्यसैले यसरी माथि जाने गरी चाहिँ बाँध्नु पर्ने हुन्छ।
मैले सबै प्लान्टहरूलाई चाहिँ एकै ठाउँमा मिल्ने गरी राखेर यसरी बाँध्दैछु। यसरी मैले यो दुईवटा प्लान्टलाई नै रस्सीहरू बाँधेर नि सकिसकेँ। प्लान्ट चाहिँ यस्तो देखियो कि साथीहरू। यहाँबाट एउटा तारबाट चाहिँ मैले एउटा प्लान्टलाई यसरी लगेँ अनि फेरि अर्को साइडबाट पनि प्लान्टलाई यसरी लगेँ अनि एकदमै यहाँसम्म चाहिँ जोइन्ट नै भयो कि राम्रो देखिएको छ। अब यसमा फुल फुल्दा चाहिँ राम्रो हुन्छ, तर मैले यो फुल चाहिँ फुल्न दिन्न, यसलाई चाहिँ पिन्चिङ गर्छु। फेरि नयाँ ब्रान्चहरू आउँछ र बुस्सी भएर एकदमै मजासँग फुलहरू चाहिँ फुल्ने गर्छ। यो चाहिँ यस्तो भयो। अर्को प्लान्ट चाहिँ यत्तिको भएको छ। अब यसलाई पनि मैले यहाँबाट पिन्चिङ गरिदिन्छु अनि यसले चाहिँ ब्रान्चहरू निकाल्छ अनि बुस्सी भएर यो सबै फिदारिँदा चाहिँ एकदमै राम्रो देखिने गर्छ कि। लास्ट इयर पनि मेरो एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो। लास्ट इयर एकदमै राम्रोसँग फुल फुल्यो अनि मसँग तार पनि थियो अनि पटहरू मिलाएर चाहिँ मैले यसरी फेरि यो वर्ष पनि रिपोर्ट गरेँ। अब यो सबै प्लान्टहरूलाई चाहिँ पानी दिएर हामीले एक हप्ताको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले डाइरेक्ट घामले भेट्ने ठाउँमा राख्यौँ भने यसमा एकदमै मजासँग फुलहरू फुल्ने गर्छ नि त। अब पानी दिउँ है त साथीहरू। यो पटमा चाहिँ मैले साइड साइडबाट पनि मसँग यहाँ प्लान्टहरू छ, यो नै रोप्दैछु कि मैले अघि चाहिँ बिर्सेछु साथीहरू रोप्न। यसरी हामीले साइड साइडमा यो फुलहरू रोप्यौँ भने चाहिँ तल पनि एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ अनि माथि यसरी फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। मसँग कटिङ होइन, यो प्लान्ट नै एक्स्ट्रा रह्यो, त्यसैले चाहिँ मैले यो सबैलाई चाहिँ यहाँ तल नै रोपेँ। मैले यो सबै प्लान्टहरूलाई चाहिँ पिन्चिङ गरेर यसरी साइड साइडमा सबै रोप्छु। यो तल पनि हामीले यो लामो नै प्लान्टहरू रोप्यौँ भने त यो एकदमै अग्लो हुन्छ अनि तलतिर झुन्डिन्छ कि, माथि नै राम्रोसँग फुल फुलेको राम्रो देखिन्छ नि त। त्यसैले मैले सबै यसरी कटिङ गर्दै पनि साइड साइडमा चाहिँ रोप्दैछु। मैले यसरी साइड साइडमा मात्रै रोपेँ, बिचमा चाहिँ रोपिनँ। बिचमा पनि रोप्ने हो भने चाहिँ एकदमै नराम्रो देखिन्छ कि धेरै भएर। यसको साइड साइडमा हुन्छ अनि यहाँ माथि फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। त्यसैले चाहिँ मैले साइड साइडमा मात्रै रोपेँ। यो प्लान्ट नै फेरि यता यता गएर बुस्सी भएर फुल चाहिँ राम्रोसँग नै फुल्ने गर्छ नि त। त्यसैले मैले यसरी चाहिँ यति प्लान्टलाई चाहिँ रोपेर सकिसकेँ। अब यो दुईवटा प्लान्टलाई चाहिँ एकदमै मजासँग पानी दिनुपर्ने हुन्छ। हामीले जुनसुकै प्लान्टहरू रोपिसकेपछि तलको माटोहरू भिज्ने गरी नै पानी दिनुपर्ने हुन्छ नि त। त्यसैले मैले सबै माटोहरू भिज्ने गरी नै यसरी पानी दिँदैछु। अनि हामीले यो प्लान्टहरूलाई चाहिँ एक हप्ताको लागि चाहिँ घाम नपर्ने ठाउँमा राख्नुपर्ने हुन्छ, छाया पर्ने ठाउँमा। त्यसपछि यसमा चाहिँ नयाँ ग्रोथ भइसकेपछि हामीले एकदमै राम्रोसँग घामले भेट्ने ठाउँमा नै राख्यौँ भने यो प्लान्टहरूमा चाहिँ मजासँग फुलहरू फुल्ने गर्छ कि। यो प्लान्टमा चाहिँ घाम पर्दा मात्रै फुलहरू फुल्ने गर्छ नि त। त्यसैले हामीले यो प्लान्टहरूलाई चाहिँ घाममा नै राख्नुपर्ने हुन्छ। तपाईहरुले पनि यो प्लान्टलाई चाहिँ रोप्नु भएको छैन, अब चाहिँ यसको फुल्ने सिजन आउन थाल्यो साथीहरू। तपाईहरुसँग प्लान्ट छैन भने कोही साथीकोबाट सानो कटिङ ल्याएर रोप्नु भयो भने पनि एउटै प्लान्टबाट धेरै प्लान्टहरू बनाएर चाहिँ फुल चाहिँ एकदमै मजासँग फुलाउन सकिन्छ। मैले चाहिँ आज यो प्लान्ट फरक तरिकाबाट रोप्दै थिएँ, तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो सेयर गरेँ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। फेरि मैले तपाईहरुलाई यसमा ग्रोथ भएर फेरि फुल फुलिसकेपछि यसको अपडेट भिडियो त लिएर आउने नै छु। Keep watching, bye bye, see you soon.